तपाईँले देखिराख्नु भएको छ कुलमानका समर्थनहरू यतिखेर कुलमानको पक्षमा माइती घरमा प्रदर्शन भएको थियो र उहाँलाई यतिखेर प्रहरीले कुट्दै लखेट्दै पक्राउ गर्दै घिसार्दै लगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। कुलमानको पक्ष सँगसँगै व्यथितिका विरुद्धमा युवाहरूले सडकमा यसरी आन्दोलन गरिरहँदाखेरि उहाँहरूलाई यसरी लतार्दै कुट्दै लगेको तपाईँलाई दृश्य देख्न सक्नुहुन्छ। तपाईँले देख्न सक्नुहुन्छ सोम शर्मा, हेमराज थापा, बब्लु गुप्ता लगायतका व्यक्तिहरूलाई यसरी प्रहरीले कुट्दै लखेट्दै पक्राउ गरेर भ्यानमा हालेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यतिखेर हामी माइतीघरको यो दृश्य देखाइरहेका छौँ। दर्शक तपाईँले देख्न सक्नुहुन्छ यतिखेर युवाहरू बीच सडकमा बसेको दृश्य देखाइरहेका छौँ। युवाहरू बीच सडकमा बसेको दृश्य देखाइरहेका छौँ। युवाहरू यतिखेर बीच सडकमा बसेर प्रहरीले उहाँलाई सडकबाट उठाइरहेको दृश्य देखाइरहेका छौँ। यो बीच सडकमा बसेका युवाहरू यसरी सडक अवरोध गरेर युवाहरू बसेपछि प्रहरीले उहाँलाई सडकबाट उठाएको छ। यहाँ धरपकडको सिर्जना भएको छ।
तरिकाले नेपाल सरकारले जुन नेपालमा युवाहरूलाई सधैँ बेच्ने, किसानको कुरा नसुन्ने, मजदुरको कुरा नसुन्ने, कसैको पनि कुराहरू नसुन्ने र एकलौटे रूपमा चाहिँ मन लाग्दै जे पाए त्यही गर्ने होइन, ठुला बडाको भ्रष्टाचारहरू भनौँ न, भ्रष्टाचार गरेर चाहिँ 22 अरब रुपियाँ छुट दिने, राष्ट्रिय परिचय पत्रमा जबरजस्ती गर्ने, खालि युवाहरूलाई चाहिँ विदेश जान चाहिँ निःशुल्क गर्ने, देशमा बसेर केही गर्छु भन्दा नदिने र जनताहरूलाई भेडाभन्दा पनि खतम 12 महिना लडाउने र आफूहरूले भ्रष्टाचार गर्ने र भ्रष्टाचार नखोलेको विरुद्धमा एउटा जनविद्रोह, एउटा जनआन्दोलन घोषणा गर्दैछौँ। अब मान्छेहरू जम्मा हुँदै हुनुहुन्छ, साथ दिइराख्नु भएको छ, तपाईँहरू जो जसले हेर्नु भएको छ, यो देश बचाउने एउटा अन्तिम मौका छ। यो मौकामा सबैले साथ दिनुहोला। काङ्ग्रेस, एमाले, माओवादी र अहिलेका नेता नलहटेसम्म देश बन्दैन। देश नेता लहट्नको सुरुवात चाहिँ हामीले यो विद्रोह, यो आन्दोलनबाट गरेका छौँ। हामीलाई देशमा चाहिएको सुशासन हो, देशमा गरी खान पाऊ भन्ने एउटा वातावरण हो। आज त्यसैका लागि चाहिँ हाम्रो यो जनविद्रोहको एउटा उद्घोष हो। आज
होइन, देश बनाउने नेता लखेटपछि देश चाहिँ कसरी बन्छ भने
अहिलेका नेताहरू भनेका चाहिँ विदेशीको नुन खाएर हुर्र नेपाली जनताहरूलाई 12 महिना पेल्ने, 12 महिना उ गर्ने छ, त्यसलाई चाहिँ चिरेर हुरेर नेपाली जनतासँग सरोकार भएका नेपालका किसानको उत्पादन किनिदिने, किसान कुरा बजार ग्यारेन्टी गरिदिने, श्रमिकहरू मजदुरहरूको एउटा काम गरेर खान पाउने हक अधिकार ग्यारेन्टी गर्ने, उद्योगीहरूलाई व्यापारीहरूलाई देशभित्र बचाउने, जुन अहिले सहकारी पीडितहरू छन् तिनीहरूलाई न्याय दिने, जुन भ्रष्टाचारका फाइलहरू छन् त्यो खोल्ने, त्यो खोलेपछि त बन्छ नि त देश। नेपालमा गाँजा, लोको लक्षित साल होइन, नेपालको जडीबुटी, नेपालको पानी र खानी बेच्यो भने प्रत्येक नेपालीलाई धनी बनाउन पुग्छ। यिनीहरूले जहिले पनि जनतालाई भ्रममा राखेर, जनतालाई लडाएर, युवा बेचेर देश बनाउन खोजेको छन्। यो सम्भव छैन, यो हुँदैन। त्यसैको विरुद्धमा हाम्रो एउटा जनविद्रोह, जनआन्दोलन आजदेखि हो।
के के एजेन्डाहरू उठाउनु भएको छ आजको आन्दोलनको?
आजको आन्दोलनमा मुख्य भनेको जुन 22 अरब बक्यौता भुक्तानी निःशुल्क भनेको छ त्यो खारेज हुनु पर्यो, कुलमानलाई आनन्दले काम गर्न दिनु पर्यो, नेपालमा भ्रष्टाचारको छानबिन हुन पर्यो होइन। अर्को भनेको चाहिँ शिक्षा स्वास्थ्य निःशुल्क हुनु पर्यो, किसानको बजार ग्यारेन्टी हुनु पर्यो, सहकारी पीडितले न्याय पाउनु पर्यो, उद्यमी व्यापारीहरूलाई ब्याङ्कले जुन पेलिरहेको छ त्यसबाट चाहिँ मुक्ति दिन पर्यो र नेपाल भन्ने देशलाई इन्डियाबाट आउने तरकारी फलफुल बन्द गरेर आत्मनिर्भर बनाउनु पर्यो। नेपालमा विज्ञान सम्बन्धी कानुन बनाउने भनेर महावीर पुनको आन्दोलनमा सहमति भयो, त्यो सहमति कार्यान्वयन भएको छैन, त्यसलाई कार्यान्वित गर्नु पर्यो। नेपालको गाउँ गाउँमा डाक्टर स्वास्थ्यकर्मीहरू पुर्याउनु पर्यो र जुन नेपाल सरकारले विदेश जानेलाई लोन दिन्छु भनेर नेपाललाई नदिने भनेको छ त्यसको विरुद्धमा चाहिँ हामीले नेपालीलाई काम गर्दा दिनु पर्यो, बरु विदेश जाँदा नदिने हुन्छ। त्यति मागहरू छन्।
भनेपछि बङ्गलादेशको आन्दोलन देखेर नेपालका युवाको निन्द्रा खुलेको हो अहिले।
बङ्गलादेशको आन्दोलनभन्दा अगाडि पनि हामीले किसानका लागि आन्दोलन गरेका थियौँ, मजदुरका लागि, विज्ञानका लागि, नेपालको स्वास्थ्य सुधारका लागि, देश बनाउनका लागि बारम्बार आन्दोलन जरुरी थियो। बङ्गलादेशको आन्दोलनले हामीलाई हौसला, आत्मविश्वास बढाएको हो, तर नेता लहेट्नुपर्छ भन्ने कुरा मैले तपाईँको अगाडि जमानादेखि गरिरहेको थिएँ। यो तिनवटा पार्टी र तिनवटा नेता नलहेटेसम्म हुँदैन। लहेट्न हामी तयार छौँ, लहेट्न सक्छौँ। जब जनता एक हुन्छन् तब हामी सबै कुराहरू बनाउन, देश बनाउन पनि सक्छौँ। कि देश बनाऊ, कि देश बनाउन देऊ, कि भ्रष्टाचार भनौँ न नगर, कि भ्रष्टाचार छोड, कि देश छोड। हाम्रो आन्दोलन यो भ्रष्टाचार विरुद्धको सुशासनका लागि र नेपालमा जनताले गरी खान पाउन् कि गरी खान दे, कि देश छोड्दे भनेर चाहिँ हाम्रो आन्दोलन हो।
तर अहिलेको दुईटा ठुला पार्टी जसरी समीकरण भएर नयाँ सरकार बनेको छ, यो सरकारले कुनै पनि हालतमा डेलिभरी दिन्छ भनेर उहाँहरूले भनिराख्नु भएको छ, आश्वासन दिइराख्नु भएको छ। यतिका बावजुद पनि तपाईँहरू युवाहरू यसरी उग्र रूपमा सडकमा प्रदर्शन हुनुभएको छ।
अनि 5चोटि प्रधानमन्त्री भइसक्यो शेरबहादुर, 4चोटि केपी ओली भइसक्यो, के दिए अहिलेसम्म? यिनीहरू बकवास गफ मात्र दिने हो, जनता लडाउने मात्र हो, जनतालाई भ्रममा हाल्ने भुलाउने मात्र काम हो। यसको हामी चरम रूपमा विरोध गर्न चाहन्छौँ र सबै नेपाली जनताहरूलाई एउटा जुट्ने मौका आएको छ, एउटा उठ्ने मौका आएको छ। यो पार्टी त्यो पार्टी, यो जात त्यो जात, यो धर्म त्यो धर्म सबै छोडौँ। हामी सबै नेपाली हौँ, यो देश हाम्रो हो, यो गाउँ हाम्रो हो, यो जिल्ला हाम्रो, बनाउने हामीले हो भन्ने भावना लियौँ। देश बन्न 3 वर्ष पनि लाग्दैन, तर यिनीहरू चाहिँ देश बन्नका बाधक हुन्। यिनीहरूले विदेशीको नुन खाएर, विदेशीको सुन खाएर, नेपाली युवाको खुन चुस्ने र नेपाली युवा बेच्ने बाहेक केही गरेका छैनन्। हामीलाई उखान टुक्का बढी भइसक्यो, यिनीहरूको तमासा बढी भइसक्यो, यिनीहरूको रडाको बढी भइसक्यो, हामी सहन सक्दैनौँ। नेपाली युवा हरेक महिना 1 लाखका दरले गइरहेछन्, बाँकी कति युवा छन्? अब हामी 84 84 भनेर कुरेर बस्ने समय छैन। अब हामी फेरि चुनाव चुनाव गरेर यो गर्ने छैन। नेपालीहरूलाई एउटा मौका आएको छ, यिनीहरूलाई लहेटेर देश बचाउने, देश बनाउने यो मौकाको सदुपयोग गरौँ। हामी एक नेपाली एकजुट हौँ र देश बचाऊँ।
अब होइन, बङ्गलादेशलाई देखिहाल्नुभयो, बङ्गलादेशमा शेख हसिनाले इकोनोमिक ग्रोथ गराएको थियो बङ्गलादेशको, होइन, डेभलपमेन्ट कन्स्ट्रक्सनहरू पनि राम्रो भएको छ त्यहाँ, नभएको होइन। तर त्यति हुँदा हुँदै पनि उनलाई बङ्गलादेश किन छोडेर जानु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूले जुन खालको चाहिँ विकास गर्नुभएको थियो त्यो विकासको चाहिँ त्यो विकास चाहिँ जनताको लेभलसम्म, तल्लो लेभलसम्म नपुगेको कारणले गर्दाखेरि शेख हसिनाले देश छोड्नु पर्यो, होइन। अब हाम्रो नेताहरूले त विकासै गरेका छैन, हाम्रो नेताहरूले भ्रष्टाचार प्रशस्त गरेका छन्, हाम्रो नेताहरूले जनताको लागि के गरेका छन् भन्दाखेरि औँलामा गन्न सकिने एउटा कुरा पनि छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेताहरू या त सुध्रिनु पर्यो या त छोडेर जाउन् भन्ने हाम्रो माग हो।
जसरी जुन हिसाबले पछिल्लो समय कुलमान भर्सेस सरकार देखिएको छ, यसमा के छ तपाईँहरूको धारणा के छ बताइदिनुहोस् त थोरै।
हामी सबै जति पनि सङ्घ संस्थाका मान्छेहरू छौँ, हामीले यहाँ सब कुनै पनि सङ्घ संस्था भनेर आएका छैनौँ। हामी नेपाली हौँ, नेपालका लागि काम गर्छौँ र नेपाली जनताको लागि काम गर्छौँ भनेर आएका छौँ आजदेखि। त्यसले गर्दाखेरि कुलमानजीले राजीनामा दिन हुँदैन। कुलमानजी, तपाईँको पछाडि हामी छौँ, तपाईँले राजीनामा दिने होइन। तपाईँले राजीनामा दिनुभयो भने तपाईँको विरुद्ध पनि हामी आन्दोलन गर्छौँ भनेर हामी उहाँलाई भन्न चाहन्छौँ तपाईँहरू मार्फत, मिडिया मार्फत। त्यसकारण कुलमानजीले एकदम सशक्त भएर, बलियो भएर आफ्नो खुट्टा टेक्नुपर्छ भन्ने हामी भन्छौँ। सरकारसँग झुक्नु हुँदैन हामी भन्छौँ र हामी सम्पूर्ण जनताहरू कुलमानको पछाडि छौँ। हामी यो एकबद्धता जनाउन चाहन्छौँ।
जस्तो उद्योग व्यापारीहरूले जुन 8 अर्ब रुपियाँ तिर्न बाँकी छ, त्यसमा के छ धारणा हजुरहरूको?
अब हाम्रो धारणा चाहिँ के छ भनेदेखि अब सबै नेपालीहरूले, होइन, सबै नेपालीहरूले अब विद्युत प्राधिकरणको मान्छे मिटर जाँच्न आउँदाखेरि त्यो उनीहरूलाई लखट्नु पर्यो, होइन, र सबै नेपालीहरूले अब आफ्नो घरको बिजुली तिर्न बन्द गर्नु पर्यो भन्छु म त। सबैले बिजुली बन्द गरिदिनु पर्यो तिर्नलाई बिजुलीको पैसा, किनभने व्यापारीले चाहिँ सित्तैमा
भनेपछि 8 अर्ब यदि व्यापारीले तिर्दैनन् भने, व्यवसायले उद्यमीले तिर्दैनन् भने सबै नेपाली बिजुली पैसा नतिर्ने त्यसो भए यो त देश राष्ट्रमाथि नै घात भयो, ठुलो यो गम्भीर कुरा आयो नि त यो।
सबै नेपालीले रोक्नु पर्यो, नतिर्ने, सबै नेपालीले बिजुलीको पैसा नतिर्ने। अनि गम्भीरताको कुरा गर्नुहुन्छ, अनिखेरि मारवाडीलाई अथवा कुनै समूहलाई ठुलो चाहिँ अमाउन्टको बिजुली खपत गर्ने, अर्बौँ अर्बौँको पैसा तिर्नु पर्नेलाई चाहिँ राष्ट्रघात नहुने, अनि हामीले 200-300 रुपियाँ महिनाको बिजुलीको पैसा तिर्दैन भन्दा राष्ट्रघात हुन्छ र कहाँबाट राष्ट्रघात हुन्छ मलाई भन्नुहोस् न।
जस्तो सरकार त यदि कुलमानले राजीनामा दिएर बाटो प्रशस्त नगरिदिए गलत्याएर निकाल्न समेत पछि नपर्ने सङ्केत गरिसकेको छ। अब सडक तात्छ?
निकालोस् न, सरकारले निकालोस्, होइन। त्यसपछि कुलमानजीले पनि खुट्टा टेक्नु पर्यो र कुलमानजीलाई जबरजस्ती गलत्याएर निकाल्यो भने कुलमानजी पनि सडकमा आउनु पर्यो, हामी सडकमा उहाँहरूसँग छौँ। त्यसपछिको सङ्घर्ष भनेको त्यसपछि त्यही पछिले तय गर्छ क्या।
यसरी माइतीघरमा प्रदर्शन गरिरहेका युवालाई प्रहरीले गिरफ्तार गरेको दृश्य देखाइरहेका छौँ। सोम थापालाई देखेर, सोम शर्मालाई देखेर गिरफ्तार गरेको छ। यसै यतिखेर छोपी छोपी प्रहरीले।
अब होइन, बंगलादेशलाई देखिहाल्नुभयो, बंगलादेशमा शेख हसिनाले इकोनोमिक ग्रोथ गराएको थियो बंगलादेशको होइन, डेभलपमेन्ट कन्स्ट्रक्सनहरू पनि राम्रो भएको छ त्यहाँ, नभएको होइन। तर त्यति हुँदा हुँदै पनि उनलाई बंगलादेश किन छोडेर जानु पर्यो भन्दाखेरि चाहिँ उहाँहरूले जुन खालको चाहिँ विकास गर्नुभएको थियो त्यो विकासको चाहिँ त्यो विकास चाहिँ जनताको लेभलसम्म, तल्लो लेभलसम्म नपुगेको कारणले गर्दाखेरि शेख हसिनाले देश छोड्नु पर्यो होइन। अब हाम्रो नेताहरूले त विकासै गरेका छैन, हाम्रो नेताहरूले भ्रष्टाचार प्रशस्त गरेका छन्, हाम्रो नेताहरूले जनताको लागि के गरेका छन् भन्दाखेरि औँलामा गर्न सकिने एउटा कुरा पनि छैन। त्यसले गर्दाखेरि चाहिँ हाम्रो नेताहरू या त सुध्रिनु पर्यो या त छोडेर जाउन् भन्ने हाम्रो माग हो।
जसरी जुन हिसाबले पछिल्लो समय कुलमान भर्सेस सरकार देखिएको छ, यसमा के छ तपाईँहरूको धारणा के छ बताइदिनुहोस् त थोरै।
हामी सबै जति पनि सङ्घ संस्थाका मान्छेहरू छौँ, हामीले यहाँ सब कुनै पनि सङ्घ संस्था भनेर आएका छैनौँ। हामी नेपाली हौँ, नेपालका लागि काम गर्छौँ र नेपाली जनताको लागि काम गर्छौँ भनेर आएका छौँ आजदेखि। त्यसले गर्दाखेरि कुलमानजीले राजीनामा दिन हुँदैन। कुलमानजी, तपाईँको पछाडि हामी छौँ, तपाईँले राजीनामा दिने होइन। तपाईँले राजीनामा दिनुभयो भने तपाईँको विरुद्ध पनि हामी आन्दोलन गर्छौँ भनेर हामी उहाँलाई भन्न चाहन्छौँ तपाईँहरू मार्फत, मिडिया मार्फत। त्यसकारण कुलमानजीले एकदम सशक्त भएर, बलियो भएर आफ्नो खुट्टा टेक्नुपर्छ भन्ने हामी भन्छौँ। सरकारसँग झुक्नु हुँदैन हामी भन्छौँ र हामी सम्पूर्ण जनताहरू कुलमानको पछाडि छौँ। हामी यो एकबद्धता जनाउन चाहन्छौँ।
जस्तो उद्योग व्यापारीहरूले जुन 8 अर्ब रुपियाँ तिर्न बाँकी छ, त्यसमा के छ धारणा हजुरहरूको?
अब हाम्रो धारणा चाहिँ के छ भनेदेखि अब सबै नेपालीहरूले होइन, सबै नेपालीहरूले अब विद्युत प्राधिकरणको मान्छे मिटर जाँच्न आउँदाखेरि त्यो उनीहरूलाई लखट्नु पर्यो होइन, र सबै नेपालीहरूले अब आफ्नो घरको बिजुली तिर्न बन्द गर्नु पर्यो भन्छु म त। सबैले बिजुली बन्द गरिदिनु पर्यो तिर्नलाई बिजुलीको पैसा, किनभने व्यापारीले चाहिँ सित्तैमा
भनेपछि 8 अर्ब यदि व्यापारीले तिर्दैनन् भने, व्यवसायले उद्यमीले तिर्दैनन् भने सबै नेपाली बिजुली पैसा नतिर्ने त्यसो भए।
सबै नेपालीले रोक्नु पर्यो, नतिर्ने, सबै नेपालीले बिजुलीको पैसा नतिर्ने।
अनि यो त देश राष्ट्रमाथि नै घात भयो, ठुलो यो गम्भीर कुरा आयो नि त यो।
अनि गम्भीरताको कुरा गर्नुहुन्छ, अनिखेरि मारवाडीलाई अथवा कुनै समूहलाई ठुलो चाहिँ अमाउन्टको बिजुली खपत गर्ने, अर्बौँ अर्बौँको पैसा तिर्नु पर्नेलाई चाहिँ राष्ट्रघात नहुने, अनि हामीले 200-300 रुपियाँ महिनाको बिजुलीको पैसा तिर्दैन भन्दा राष्ट्रघात हुन्छ र कहाँबाट राष्ट्रघात हुन्छ मलाई भन्नुहोस् न।
जस्तो सरकार त यदि कुलमानले राजीनामा दिएर बाटो प्रशस्त नगरिदिए गलत्याएर निकाल्न समेत पछि नपर्ने सङ्केत गरिसकेको छ, अब सडक तात्छ?
निकालोस् न, सरकारले निकालोस् होइन। त्यसपछि कुलमानजीले पनि खुट्टा टेक्नु पर्यो र कुलमानजीलाई जबरजस्ती गलत्याएर निकाल्यो भने कुलमानजी पनि सडकमा आउनु पर्यो, हामी सडकमा उहाँहरूसँग छौँ। त्यसपछिको सङ्घर्ष भनेको त्यसपछि त्यही पछिले तय गर्छ क्या।
हस्, धेरै धेरै धन्यवाद।
हस्।